काठमाडौँको कालीमाटी स्थित स्पार्क हेल्थ होम अस्पताल पुग्दा बिरामीको चाप बाक्लै थियो। त्यही बिरामीको चापमा थिए बागलुङका 58 वर्षीय धनबहादुर थापा र धादिङकी 64 वर्षीय गंगादेवी श्रेष्ठ। उनीहरू अस्पतालको कम्पाउन्डमा आराम गरेर बसिरहेका थिए। कम्पाउन्डमा बसिरहेका 58 वर्षीय थापासँग कुरा गर्दै जाँदा थाहा भयो, गत वैशाखदेखि उनको दुवै खुट्टा चल्न छाडेका रहेछन्। सामान्य हिँडुल समेत गर्न नसकेर थला परिसकेका थिए उनी। तर परिवार तथा आफन्तले उनलाई उपचारका लागि काठमाडौँ ल्याए। काठमाडौँको एक अस्पतालमा 2 महिना अघि ढाडको नसाको शल्यक्रिया पनि भयो। शल्यक्रियाले मात्रै भएन, उनको खुट्टा तङ्ग्रिनको लागि फिजियोथेरापी लगायत उपचार विधि आवश्यक पर्ने भयो। उनका आफन्तले स्पार्क हेल्थ होमको बारेमा थाहा पाएका रहेछन्। थापालाई थेरापी लगायतका उपचारका लागि स्पार्क हेल्थ होममा भर्ना गरियो। त्यहाँ पुर्याउँदा थापाका दुवै खुट्टा टेक्न सक्ने अवस्थामा थिएनन्। व्हिलचेयरमा राखेर ओहोरदोहोर गराउनु परेको थियो। स्पार्कमा थापाको फिजियोथेरापी लगायतको उपचार सुरु भयो। उपचारपछि उनी तङ्ग्रिँदै गए र 2 सातामा बैशाखी टेकेर आफै हिँड्न सक्ने भए। यहाँ आउँदा खुट्टा टेक्न सक्दिनथे, अहिले यो बैशाखी टेकेर हिँड्न सक्ने भए, ठिक हुँदैछु, थापाले मुसुक्क मुस्कुराउँदै भने।
अहिले त 2-3 दिन भयो यसमा। म आफै पनि यसो यताउता घुम्न सक्ने हजुर अवस्था चाहिँ नै अहिले भयो हेर्नु, नभए पहिला थिएन मेरो।
अलिअलि चल्न सक्ने हुनुभयो।
अब भने थापालाई पहिलेकै जस्तो हिँडडुल गर्न सक्छु भन्ने आत्मविश्वास बढ्दै गएको छ। स्पार्क हेल्थ होम अस्पतालको फिजियोथेरापी विभागका प्रमुख फिजियोथेरापिस्ट डाक्टर अनिल कुमार महतोले थापाको समस्या समाधान हुँदै गएको जानकारी दिए।
अहिले हामीले कुरो गर्न गइरहेको हाम्रो एकजना बिरामी धनबहादुर थापा, उहाँ चाहिँ बागलुङबाट आउनुभएको, 58 इयर्स मेल हुनुहुन्छ। उहाँको चाहिँ ढाडमा सर्भाइकल र डोर्सल रिजनमा मल्टिपल माइलोमा स्पाइनल ट्युमर भन्छौँ, त्यो भएर उहाँले चाहिँ न्युरो सर्जरीमा गएर उहाँले चाहिँ अपरेसन पश्चात अपरेसन एकदम राम्ररी सक्सेस भएर त्यसपछिको जुन कम्प्लिकेसन उहाँको दुइटै खुट्टा नचल्ने अवस्थामा चाहिँ उहाँ यहाँ आउनुभयो। अनि मैले उहाँको सबै एसेसमेन्ट चेक जाँच सबै गरेँ। त्यो गर्दै जाँदाखेरि उहाँको दुइटै खुट्टाको पावर अलमोस्ट जिरो थियो, हिँड्न सक्ने पावर जिरो थियो, हिँड्न नसक्ने कन्डिसनमै आउनुभएको थियो, भनौँ न व्हिलचेयरमै आउनुभयो।
भनेको हिँड्न सक्नुहुन्थेन, खुट्टा टेक्न सक्नुहुन्थेन।
अनि त्यसपछि मैले उहाँलाई सबै एसेसमेन्ट लिएर उहाँको खुट्टाको कन्डिसन कस्तो छ त्यो हेरेर, खुट्टाको मुभमेन्ट कतिको छ, सेन्स कतिको छ, त्यो सबैको हाम्रो एउटा एसेसमेन्ट चेक जाँच गरेर अनि त्यसपछि हामीले हाम्रो एउटा टिमले चाहिँ फिजियोथेरापीको एउटा प्रोटोकल बनायौँ। अनि उहाँलाई चाहिँ केही समय हामी बस्नुपर्छ भनेर कन्भिन्स गराएर उहाँलाई हामी यहीँ राख्यौँ।
कति दिन अगाडि आउनुभएको थियो?
झन्डै झन्डै 2 to 3 weeks भयो, 2 देखि 3 हप्ता I think त्यति एराउन्डमा भयो होला। अनि त्यो कन्डिसनमा हामीले चाहिँ उहाँलाई राखेर अनि फिजियोथेरापीको एउटा प्रोटोकल बनायौँ। त्यो प्रोटोकलमा चाहिँ हामी उहाँलाई चाहिँ यही एडमिट गरेर पोस्चरको बारेमा, बस्ने सुत्ने तरिकाहरूको बारेमा, त्यसपछि फिजियोथेरापीको एउटा हाम्रो प्रोपर प्रोटोकल हुन्छन्, त्यसमा हाम्रो फिजियोथेरापी एक्सर्साइज पर्छ, रिहेबिलिटेसनको पद्धति आउँछ, मसल स्टिमुलेटर आउँछ, मसाज थेरापी पनि त्यसमा हामी मसललाई अलि रिल्याक्स गर्ने तरिकाले त्यो ओभरअल भनौँ न एउटा प्याकेजको भित्र हामीले चाहिँ बिहानदेखि साँझसम्मको एउटा ट्रिटमेन्ट प्रोटोकल बनायौँ। त्यो प्रोटोकल अनुसार हामीले चाहिँ उहाँलाई डेली हाम्रो एउटा मेडिकल टिमले चाहिँ ट्रिटमेन्ट गर्दै गयौँ र म आफ्नो अब्जर्भमा उहाँलाई राखेँ। म हरेक दिन 2 दिन 3 दिनमा फलोअपमा उहाँलाई चाहिँ हेर्दै गएँ। अनि हाम्रो जुन एउटा मसल्सको स्ट्रेन्थिङ प्रोसेस हुन्छ फिजियोथेरापीमा, जुन जस्तै 0 पावर छ भने 0बाट 1मा जाँदा के गर्ने, 1बाट 2मा जाँदा के गर्ने, त्यसको प्रोटोकल हामीले चाहिँ मिलायौँ। मिलाएर त्यो प्रोटोकलबाट हामीले चाहिँ उहाँलाई अहिलेको अवस्था हेर्ने हो भने उहाँले एउटा वाकर लिएर दुईवटा हातको सपोर्टले चाहिँ बिना कसैको सहायता उहाँ आफैले चाहिँ हिँड्न सक्नु भएको छ अहिले।
थापाको उपचारका लागि बिहानदेखि साँझसम्मको दैनिकी तयार नै गरेर फिजियोथेरापी तथा उपचार विधि अपनाइयो। त्यही अनुसार थेरापी तथा उपचार गर्दै जाँदा थापाको समस्या समाधान हुँदै गएको डाक्टर महतोले जानकारी दिए। उपचार थालेको 3 हप्तामा स्वास्थ्यमा करिब 80% सुधार भएको उनको भनाइ छ। उहाँ अहिले वाकर अर्थात् बैशाखी टेकेर बिना कसैको सहारामा हिँड्न सक्नुहुन्छ।
डाक्टर महतोले भने आफै हिँडडुल गर्ने हुँदै जानुभएको छ।
उहाँको अलमोस्ट 80% इम्प्रुभमेन्ट भन्छ अहिलेको कन्डिसन हेर्दाखेरि। को जो बिरामी अब 3 हप्तामा व्हिलचेयरमा आएको बिरामीलाई एउटा प्रोटोकल र बाले आफ्नो मेहनत पनि गर्नुभएको छ, त्यो मेहनत अनुसारले उहाँले 3 हप्तामा वाकर टेकेर हिँड्नु भनेको न्युरो रिह्याबको लागि धेरै राम्रो।
त्यसैगरी धादिङकी 64 वर्षीय श्रेष्ठलाई पनि ढाडको स्पाइन ट्युमर शल्यक्रियापछि फिजियोथेरापी लगायतको उपचार आवश्यक पर्यो। उपचारका लागि उनलाई आफन्तले स्पार्क हेल्थ होम अस्पतालमा पुर्याए। अस्पताल पुर्याउँदा श्रेष्ठ पनि खुट्टा टेकेर हिँड्न सक्ने अवस्थामा थिएनन्। व्हिलचेयरमा नै ओहोरदोहोर गराउनु पर्ने अवस्था थियो। श्रेष्ठ पनि फिजियोथेरापी लगायतको उपचारपछि 3 हप्तामा नै लाठी टेकेर आफै हिँडडुल गर्ने भइन्। फिजियोथेरापी लगायतको उपचारपछि श्रेष्ठको पनि स्वास्थ्यमा सुधार हुँदै गएको डाक्टर महतोले जानकारी दिए।
अनि हाम्रो आमा एकजना हुनुहुन्छ गंगादेवी श्रेष्ठ, उहाँ 64 एज हुनुहुन्छ। उहाँ चाहिँ धादिङबाट आउनुभएको छ। अनि उहाँको पनि झन्डै झन्डै 3 हप्ता पहिले स्पार्कमा उहाँको पनि स्पाइनमै ट्युमर देखिएर उहाँको अपरेसन पश्चात उहाँ चाहिँ सिधै फिजियोथेरापी रिहेबिलिटेसनको लागि चाहिँ स्पार्क आउनुभएको थियो। र उहाँको पनि हाम्रो झन्डै झन्डै 3 हप्ताको कन्टेक्स्टमा चाहिँ हामीले सबै फिजियोथेरापी प्रोटोकलहरू, एउटा हाम्रो जुन प्याकेज हुन्छ फिजियोथेरापीको, नेचुरोप्याथीको, त्यो एउटा प्याकेजको एउटा प्रोटोकल उहाँलाई पनि हामी यहीँ भर्ना गरेरै राखेर उहाँलाई चाहिँ हामी ट्रिटमेन्ट सुरु गऱ्यौँ। र आजको डेटमा उहाँको 21 डेज भएको छ। 21 डेजमा उहाँ पनि आज सिङ्गल एउटा चाहिँ स्टिक लिएर हिँड्नु भएको छ, बिना कसैको सहायता, बिना कसैको सपोर्टमा।
हिँड्न सक्छु भन्ने आशै मारिसकेको अवस्थामा उपचारपछि हिँड्न सक्दा खुसीको सीमा नै नरहेको बिरामी श्रेष्ठले सुनाइन्।
अहिले यो खुट्टाले एउटा हातमा समाइदिन्छ छोरीले, एउटा हातमा समाएर हिँड्छु कहिले कहिले चाहिँ। अनि नजिक यस्तो तेर्सा चाहिँ छोरी अगाडि अगाडि यसरी हिँड्छ, म नसमाइकन नि हिँड्छु यति उतियासम्म माथि कोठासम्म हिँड्न सक्ने भएको छु।
डाक्टर महतोका अनुसार शल्यक्रियापछि थापा र श्रेष्ठ दुवैलाई फिजियोथेरापी उपचार सेवा आवश्यक पर्यो र दुवैको नियमित रूपमा फिजियोथेरापी गर्दा समस्या ठिक हुँदै गयो। थापा र श्रेष्ठ जस्तै हजारौं बिरामीको उपचार गरेको छ अस्पतालले। शल्यक्रियापछि बिरामीलाई तन्दुरुस्त बनाउन मात्रै होइन, सामान्य अवस्थाको व्यक्तिलाई समेत शारीरिक तथा मानसिक रूपमा मजबुत हुनका लागि फिजियोथेरापी आवश्यक हुने डाक्टर महतो बताउँछन्। नसा च्यापिएको, हाड जोड्नीमा समस्या भएको लगायत शल्यक्रिया गरेको व्यक्तिका लागि फिजियोथेरापी आवश्यक हुने उनले बताए।
फिजियोथेरापी अहिले हेर्ने हो भने जनमानसमा अपरेसन पछाडि, अपरेसनभन्दा पहिले पनि फिजियोथेरापी सबैको लागि आवश्यकता कुरो हो। त अहिले हामी विशेषतया कुरो गर्दाखेरि चाहिँ अपरेसन पश्चात स्पोर्ट्सको कन्डिसनमा अथवा अर्थोपेडिक कन्डिसनमा भनौँ, इन्जुरी, स्पोर्ट्स इन्जुरीको कन्डिसनमा कुनै पनि अपरेसन, जस्तै अब तपाईँको अब भनौँ अब एउटा हड्डी नै भाँचिएर उहाँलाई अब मेटल इम्प्लान्ट गर्यो, मेटल इम्प्लान्ट गरेपछि अब डक्टरहरूले चाहिँ 6 हप्ता, कतिलाई चाहिँ 8 हप्ता चाहिँ प्लास्टरमा हालिदिनुहुन्छ। अनि यो रेस्ट पछाडि तपाईँको हिल हुन्छ, त्यसपछि चाहिँ एक्सर्साइज गर्नुपर्छ है भनेर चाहिँ बिरामीहरूले पठाउनुहुन्छ। भनेपछि त्यस पछाडिको फिजियोथेरापी सबभन्दा इम्पोर्टेन्स हुन्छ। किन इम्पोर्टेन्स हुन्छ भन्दाखेरि सपोज अब हामी चाहिँ अब सामान्यतया एउटा कुरो गरौँ न, अब हाम्रो एल्बो जोइन्ट भयो, हाम्रो यो अब ह्युमरस बोन भयो, यो भाँचेपछि हाम्रो उहाँलाई चाहिँ अपरेसन गरेर सिलिङ लगाइदिन्छौँ। त्यो लगाएपछि के हुन्छ भने यो जोर्नी सोल्डर जाम भएर जान्छ। जाम भएर गएपछि के हुन्छ भन्दाखेरि उहाँ त धेरै दिनसम्म यसरी राख्नुभयो, मुभमेन्ट त भएन, त्यसपछि मसल्सहरू जाम हुन्छ। त्यसको लागि तपाईँलाई के हुन्छ भने हाम्रो रिहेबिलिटेसनको प्रोटोकल हुन्छ, 1 हप्ताको 2 हप्ताको प्रोसेस हुन्छ। कन्डिसन अनुसार हामीले त्यसलाई फिजियोथेरापी यहीँ ल्याएर केही समय गराएर त्यो वरिपरिको मासुहरूलाई बलियो बनाउने प्रक्रियामा जान्छौँ। किन भन्दाखेरि अपरेसन गरेपछिको वरिपरिको मासुहरू कमजोर भएर जान्छ, नसा कमजोर हुन्छ। त्यसलाई बलियो बनाउने औषधिले होइन, त्यसलाई बलियो बनाउने भनेको फिजियोथेरापीको एउटा प्रोटोकलले हो, जुन प्रोटोकल हामीले चाहिँ अपरेसन पश्चात प्राय कन्डिसनमा चाहिँ फिजियोथेरापी हामीले दिने गर्छौँ। त्यो अर्थो केस होस् अथवा नसा सम्बन्धीको समस्या होस्, तिनीहरूलाई हामीले चाहिँ त्यो प्रोटोकलमा राख्छौँ।
शल्यक्रियापछिको फिजियोथेरापी निकै महत्त्वपूर्ण हुन्छ। डाक्टर महतोले भने अपरेसन गरेपछि अपरेसन गरेको वरिपरिको मांसपेशी कमजोर हुन्छ, त्यसलाई फिजियोथेरापीले बलियो बनाउँछ। नसा च्यापिएको समस्या, प्यारालाइसिस, हाड जोड्ने लगायतको समस्यामा फिजियोथेरापी उपचारात्मक विधि लाभदायक हुन्छ। बिरामी मात्रै होइन, सामान्य व्यक्तिका लागि समेत जीवनशैलीलाई सहज बनाउन फिजियोथेरापी आवश्यक हुने उनको भनाइ छ। त्यति मात्रै होइन, गर्भवती महिलालाई जीवनशैली व्यवस्थापन र मुटुको शल्यक्रिया गरेका बिरामीको जीवनलाई सहज बनाउन पनि फिजियोथेरापी उपयोगी हुने डाक्टर महतो बताउँछन्।
फिजियोथेरापीको हाम्रो परिभाषा नै के छ भन्दाखेरि यो एउटा मेडिकल साइन्सको यस्तो ब्रान्च हो, त्यसमा एउटा एबनर्मल व्यक्ति मात्रै होइन कि एउटा नर्मल व्यक्तिले पनि भोलि गएर हाम्रो लाइफमा यस्तो यस्तो समस्याहरू नआओस् भनेर पनि फिजियोथेरापीको एउटा गाइडलाइन लिन मिल्छ। फिजियोथेरापीको प्रोपर काउन्सिल गरेर त्यसलाई आफ्नो डेली एक्टिभिटीमा चाहिँ मेन्टेन गर्न सकिन्छ। त्यसमा चाहिँ हाम्रो विभिन्न सबै किसिमको विधामा, जस्तै अब अर्थोपेडिकतिर जाउँ, हाड जोड्नेमा जाउँ, नसामा जाउँ, स्पोर्ट्स इन्जुरीमा जाउँ, होइन, त्यस पछाडि तपाईँको चाहिँ यो प्यारालाइसिसहरू भयो भने त्यस्तोमा जाउँ, होइन, त्यस पछाडि हाम्रो इभेन गाइनिक कन्डिसनमा पनि जस्तै अब प्रेग्नेन्ट लेडी छ भने उसलाई चाहिँ कसरी मेन्टेन गराउने लाइफस्टाइललाई, त्यसमा पनि फिजियोथेरापी आवश्यक पर्छ। त्यस्तै अब कार्डियाक केसमा पनि जाउँ, जस्तै तपाईँको अब हार्टको अपरेसन भएको छ भने हार्टको अपरेसन पश्चात उसको लाइफलाई चाहिँ इजी बनाउन, मुभमेन्टमा, मोबिलिटीमा ल्याउनको लागि पनि फिजियोथेरापी त्यति नै आवश्यक पर्छ। त्यसले गर्दा मेडिकल साइन्सको ब्रान्च भनेपछि हरेक मेडिकलको जति पनि कम्प्लिकेसनहरू आउँछन् त्यसमा बिरामीलाई सहजीकरण र लाइफस्टाइललाई सजिलो बनाउनको लागि फिजियोथेरापी आवश्यक पर्छ।
स्पार्क हेल्थ होम अस्पतालमा प्राकृतिक चिकित्सा, इलेक्ट्रोथेरापीका आधुनिक संयन्त्र सहितको physiotherapy, herbal medicine, acupuncture, yoga, जीवनशैली चिकित्सा, मसाज थेरापीका उपचार हुन्छन्। यस्तै आधुनिक हाइड्रोथेरापी, मायोग तथा म्यानिपुलेसन थेरापी, शल्यक्रिया बिना नै गर्दन खिएको, ढाड, कम्मर, घुँडा जोर्नी दुख्ने, बात, डिस्क प्रोल्याप्स, हड्डी खिने, नसा च्यापिएको, पक्षघात लगायतका समस्याको उपचार हुने अस्पतालले जनाएको छ।